एमालेका यदि बलियो उम्मेदवार हरेक वर्ष जति वर्ष चुनाव हुन्छ, हरेक इलेक्सनमा, हरेक प्रतिनिधि सभाको चुनावमा एकल उम्मेदवारी पर्छ क्या एमालेको। गोकुल बास्कोटा उहाँले त मैले काभ्रेलाई सुसम्पन्न बनाएको छु, काभ्रेली जनतालाई यहाँ मेरो ठाउँमा कोही नआए हुन्छ भन्नुहुन्छ नि त उहाँले।
होइन, उहाँहरूले त्यो भन्न त पाइहाल्नु भयो नि, जस्तो त्यही भन्दा भन्दै त उहाँ जनताहरूले अब मासु र भात विभिन्न उसमा चाहिँ यस्तै झुटा आश्वासनमा यो भाषण कला एकदम चाहिँ वक्तित्व कला भन्छन्, यसमा आश गर्दा गर्दै आज काभ्रे जिल्लामा पुरा गाउँ गाउँमा बस्ती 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 सब रित्तो भइसक्यो उहाँहरूको त्यो झुटा आश्वासनले गर्दाखेरि।
ए भनेपछि केही गर्न सक्नु भएको छैन,
के पनि गरेको छैन भन्नु पर्यो। उहाँले गर्नुभयो, जे जे गर्नुभयो, गर्नु भएन म भन्दिनँ। उहाँले भन्दा हामी डबल गर्छौँ, हामी बढी गर्छौँ, गर्न सकेनौँ भने अर्को 5-10 वर्ष पछाडि हामी पनि बाहिरिन्छौँ। उहाँहरूले जे गर्नुभयो त्यो हामीलाई चाहिँ चित्त बुझेन, उहाँलाई चित्त बुझ्यो होला। उहाँले भन्दाखेरि त झिलिमिली भयो, हाम्रो काभ्रे स्वर्गै भयो, चाहिँ सिङ्गापुरै भयो भन्नु होला, तर हामीले हेर्दाखेरि केही पनि भएको छैन, हुँदै भएको पनि छैन पनि भन्नु हुँदैन, किन भन्दा सकेको उहाँहरूले गर्नुभएको छ। तर त्यो अब त्यसले त्यहाँ कुनै चमक हुनेवाला छैन। त्यस्तै तपाईँलाई मैले किन उहाँसँग चुनाव जित्न सक्छु भनेको भन्दाखेरि त्यहाँको जनताको मन त मैले जितेको छु नि त। जनताको मन जस्तो तपाईँको 200वटा भन्दा बढी त 200जनाभन्दा बढी चाहिँ अशक्त अपाङ्गलाई मैले व्हिलचेयर बाँडेँ। त्यो व्हिलचेयर बाँडेको मैले त्यो मलाई भोट आउँछ भन्न खोजेँ होइन, व्हिलचेयर बाँडे पवित्र समाजसेवी कर्म हो, मैले त्यो गरेँ। तर त्यो जसले मैले व्हिलचेयर बाँडेँ ऊ मान्छेले मलाई भोट दिँदैन, मलाई त्यो पनि थाहा छ, देला नदेला उनकै कुरा हो। तर जसले हेरिराखेका छन् सबैको मन पत्थर त छैन, सबैको मन ढुङ्गाको छैन, सबै कमलो मन हुने पनि होलान्। त्यो तारा बहादुर कुँवर एउटा आफै 11 वर्षको उमेरमा खाली खुट्टा हिँडेर काठमाडौँ गएर आज आएर चाहिँ यस्तो चाहिँ नि गरिराखेको छ भनेपछि त्यस्तो भगवान्हरू पनि त छन् देख्नेहरू, चाहे जुनसुकै पार्टीको हुन्, एमालेमा नि होलान्, काङ्ग्रेसमा नि होलान्, माओवादीमा नि होलान्, समाजवादीमा नि होलान्, रासोपामा नि होलान्। ती मान्छेले त मलाई पक्कै पनि हे एउटा भोट चाहिँ जे भयो भने ताराबहादुरलाई दिउँ भनेर। जस्तो मेरो काभ्रेमा तपाईँको मेरा नातागोताहरू मात्रै 5-7 हजारजना छन् हेर्नुहोस् है। मेरो यो हामी काभ्रे कोसीपारीको भुम्लुको कुँवर खलकहरू भनेको यति धेरै चाहिँ के हो हाम्रो बिन्द्रालो भन्छ नि, पारिवारिक बिन्द्रालो त्यति भएको मान्छे हो। त्यसो भए मलाई चाहिँ अरू हाम्रा अन्य चाहिँ नि मेरो पार्टीबाट अन्यहरूले उम्मेदवार दिँदा र मलाई दिँदा चाहिँ फरक के छ भन्दा म मान्छे फरक छु के, म पोलिटिसियन हुँदै होइन, मलाई राजनीति आउँदैन, म कसैलाई गाली गर्न मलाई आउँदै आउँदैन। तर मेरो मित्रहरू जो जो मेरा नातेदारहरू छन्, अनिखेरि म अघिल्लो पटक मैले जुन चुनावमा भाग लिएँ त्यति बेला मलाई माया गर्नेहरू, अनिखेरि त्यहाँबाट अहिले मलाई मैले गरेको कर्मलाई मन पराउनेहरू, उहाँहरूले चाहिँ मलाई चाहिँ भोट दिँदा मलाई लाग्छ मसँग चाहिँ नि अन्य पार्टीको मान्छेले त मसँग प्रतिस्पर्धै नगरे हुन्छ हेर्नुहोस्, चाहे जोसुकै होस्। किनभने अहिले भनेको समयअनुसार मान्छेहरू के भन्दाखेरि अब परिवर्तन खोज्छन्,
भनेपछि प्रतिस्पर्धा गर्ने कोही छैन यहाँसँग।
त्यो जोसुकै आउन् उनीहरूले सक्दैन, किन भोटमा प्रतिस्पर्धा गर्ने, भोटमा अनि मत दिने भनेको त जनताहरू पीडित छन्, सबैजना चाहिँ एकदम भोक रोग अज्ञानता अभावले ग्रस्त छन्, उनीहरूले भोट दिने भनेको हामीलाई हो। अहिले भनेको चाहिँ के भन्दा त्यो पहिला जस्तो चाहिँ तपाईँको लगेर 5 लिटर पेट्रोल हालिदिने, 2000 रुपियाँ पैसा दिने, अनिखेरि चुनावको अघिल्लो दिन बेलुका लगेर चिउरा र मासु खुवाइदिने, अनि चुनावको दिन भोट हालेर आइसकेपछि एउटा क्वार्टर रक्सी खल्तीमा हालिदिने। अब यो चिज
अब जनताले त्यही चाहन्छन् त।
जनताले अब चाहिराखेको भने अलिकति अबुझहरू होइन, उनीहरूलाई थाहा नभएको यो चाहिँ जस्तो तपाईँको सहरी क्षेत्रहरू भयो जहाँ पढे लेखेको मान्छे छन् त्यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको लौरो मात्रै उभाइदियो भने पनि उसले जित्छ। तर गाउँमा चाहिँ के भन्छ रिलेसन, नाता, त्यसले के काम गर्यो, त्यो कसको कहाँको मान्छे हो, त्यो कसको छोरो हो, त्यो हाम्रो मान्छे हो कि होइन, गाउँमा चाहिँ रिलेसन हेर्छन्, नातेदार हेर्छन्।
भनेपछि यहाँले लौरो छोडेर घन्टीमा आउनुभयो, के देख्नुभयो रासोपामा?
रासोपामा मैले धेरै सम्भावना देखेको छु। रासोपामा चाहे मैले टिकट पाऊँ चाहे नपाऊँ मलाई त्यो सरोकार छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 भोट ल्याउनु पर्यो, यो देश परिवर्तन गर्न पर्यो। रासोपामा धेरै सम्भावना देखेर म मेरो व्यक्तिगत स्वार्थको लागि म आएकै होइन, म यो देश बनाउनको लागि मैले यो देशले मलाई धेरै दियो, यो देशमा म सुरुमा रुँदै रुँदै आएको थिएँ, आज हाँसिराखेको छु, आज मेरो सारा कुरा चाहिँ मलाई प्राप्त भएको छ भने यो जन्मभूमिको लागि मैले केही न केही गर्नुपर्छ भनेर तपाईँको चाहिँ यहाँ अस्ति मैले एउटा उ गरेको थिएँ, तपाईँको यो काभ्रेपलाञ्चोक जिल्लाको क्षेत्र नम्बर 2 मा रहेका मतदाताहरूमा यो तारा बहादुर कुँवरको बारेमा चाहिँ कतिले मन पराउँछन् कतिले मन पराउँदैनन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतिले मन पराउँछन् भनेर यो राष्ट्रिय स्वतन्त्र पार्टी अनिखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको बारेमा यो मैले सर्वे गरेको थिएँ। 10,000 जना मान्छेमा सर्वे गर्दाखेरि तपाईँको 60% मान्छेले ताराबहादुर कुँवरलाई यहाँ मन पराएको छ। यहाँ यो कुनै यो काल्पनिक होइन यो है, यो चाहिँ एक महिना लाएर गरेको सर्वे हो। यो सर्वेले भन्छ के भन्दाखेरि यदि ताराबहादुर कुँवरले उम्मेदवारी पायो भने जित्ने 100% छ भनेर यो सर्वेले भन्छ। त्यसले गर्दाखेरि त्यही अनुसारले मैले गरेको कर्महरू देख्ने मान्छे धेरै छन्। त्यसो भए हुनाले यदि राष्ट्रिय स्वतन्त्र पार्टीले काभ्रेपलाञ्चोक जिल्लामा जित्नको लागि है अन्य युवाहरूलाई पर्ख, तिमीहरूको अर्को पटक पालो आउँछ। अब एकचोटि हामीले चाहिँ नि अग्रज दाईहरूलाई पनि सम्मान दिनुपर्छ जसले मेहनत गरेर खटिराखेको छ। जस्तो अर्को कुरो हाम्रो के छ भन्दा मेरो पालामा त मैले प्रविधि सम्बन्धी पढ्नै पाइनँ। मैले मुख्य कुरो त म 7 कक्षामै मैले पढाइ विश्राम गर्न पर्यो भने मैले अनुभव मात्रै पढेँ। अब अहिले त्यस्तो चाहिँ जुन अहिले डिजिटल प्रविधि छ नि त्यो त मलाई आउँदैन। जस्तो हाम्रो पार्टीको अब त्यो के अरे तपाईँको चाहिँ गाउँमा जुन
अहिले जनतालाई पढेको भन्दा पनि जनताको सानो सानो कुराहरू पुरा गरिदिने जनप्रतिनिधि चाहिएको छ क्या।
हो, त्यो चाहिँ त्यो त्यो त्यसको लागि म योग्य छु। त्यही भएर यदि जित्नको लागि भोट जनताबाट चाहिने चाहिँ यो ज्यान हाजिर छ। अर्को जस्तो हाम्रो पार्टीको सिद्धान्तमा के छ भने त्यहाँ चाहिँ प्राइमरी इलेक्सनबाट आएकोलाई 50% नम्बर होइन, अनि 50% चाहिँ अर्को एउटा चाहिँ हामीले 5 वर्षसम्म के के काम गर्छौँ भनेर एउटा ब्लु प्रिन्ट बुझाउनु पर्छ। त्यो 5 वर्षसम्म गर्ने कामको बारेमा त म त यो जिन्दगीभरि नै नेतृत्व गरेर आएको मान्छे, मलाई कुनै समस्या होला जस्तो लाग्दैन। मलाई समस्या भयो भने विद्वानहरू सल्लाहकार हुन्छन् सबले, हामी त्यतिकै नसोधी गलत क्रियाकलाप आफ्नो स्वार्थमा कामै गर्दैनौँ। अर्को कुरो हाम्रो चाहिँ पोलिटिकल के अरे प्रक्सिमिटी भन्ने हुन्छ, अब त्यसमा पनि म अलिक त्यति नजान्न सक्छु। तर मैले चाहिँ जस्तो तपाईँको हाम्रो नेतृत्व क्षमता विकास गर्ने हाम्रो चाहिँ लिडरसिप एकाडेमी भन्ने हुन्छ, अब ती सबैमा म लिडरसिपै गरेर बुढो भएँ होइन। अब मलाई के सोधिरहनै नपर्ला, म प्रबल जनसेवा गोर्खा दक्षिण बाहु पाइसकेँ त्यही काम गरेर होइन, त्यही समाजसेवा काम गरेर त्यही नेतृत्व गरेर आज डाक्टर भइसकेँ होइन, त्यही काम गरेर त महासङ्घको अध्यक्ष भइसकेँ, विभिन्न सङ्घ संस्थामा बीसौँ सङ्घ संस्थाको सल्लाहकार भएर बसिराखेको छु भनेदेखि अब मलाई जहाँसम्म लाग्छ त्यहाँ फेल भइएला जस्तो लाग्दैन। म अब ठिक छ त्यहाँ लेख्ने नै प्रेजेन्टेसन गर्ने नै त्यो कुरामा त मैले 7 कक्षा पढेका मान्छेले म सक्छु भनेर फुर्ती गर्दै गर्दिनँ। अब त्यसमा मलाई फालेछन् भने पनि मलाई दुःख छैन, किनभने म समाजसेवा गर्न आएको हो, समाजसेवा बाँचुन्जेल गर्ने हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिन्दगीभरि नछोड्ने हो, यसलाई 2/3 ल्याउनलाई मद्दत गर्ने हो। जो जो आए पनि सके मलाई दिएछन् भने अब जितिन्छ। जस्तो काभ्रेपलाञ्चोक जिल्लामा गएको निर्वाचनमा एमाले र काङ्ग्रेसको चुनाव हुँदा जम्मा 3 भोटले हारेका छन् एकजना माननीय होइन। त्यस्तो अवस्थामा ताराबहादुर कुँवरले चाहिँ हरेक मान्छेको मन मनमा छ, हरेक टोल टोलमा सबले चिनेको छ, हरेक बस्ती बस्तीमा सबले चिनेको छ। र ताराबहादुर कुँवरले गएको निर्वाचनमा पनि भाग लिएको र सामाजिक कर्महरू गरेको, निष्कलङ्कित, आजको दिनसम्म कुनै चाहिँ नि गलत कर्महरूमा नलागेको, त्यो कारणले र एउटा पसिनाको बलले भारी बोकेर ठेला ठोलेर रिक्सा चलाएर खाली खुट्टा 11 वर्षको उमेरमा आएर आज चाहिँ मैले मेरो गाउँ बनाउनको लागि, मेरो जिल्ला बनाउनको लागि मैले पनि केही योगदान गर्न पाऊँ भनेर मैले त्यसरी चाहिँ जाँदाखेरि मलाई नदेलान् भन्ने लाग्दैन। विद्वानै विद्वानहरू हुनुहुन्छ, एकजना भुइँ मान्छे यस्तो पराक्रमी, यस्तो चाहिँ मेहनती मान्छे हुन त अरू पनि सबै होलान्, अरूले व्यक्त गरेनन्, मैले चाहिँ व्यक्त गरेँ होइन।